अनि कलेजभित्र पनि 3 जनालाई टोक्यो त्यहाँनिर कलेजभित्र।
दिनभरि रातभरि टोक्नुसम्म टोकेर त्यो यहाँ त कोलाहल मच्याएको थियो, यो टोलभरि त आतङ्कै पुरै। त्यो
भनेको बौला कुकुर भन्छन् नि, त्यो लगभग बौलाइसकेको थियो कुकुर, भनेपछि रेबिज रहेछ भन्ने पुष्टि भयो।
हाम्रो रेबिज 100% भयो, प्रुफ भयो।
ओहो।
र यो एकदम विकराल अवस्था, यही अवस्थामा भयो भने यी अब जति कुकुरहरू छ यो रेबिजवालै हुन् अहिले हाम्रो हिसाबले।
यो काठमाडौँ महानगरपालिकाको वडा नम्बर 31 मा कुकुर आतङ्क भएको हामीले भेटेका छौँ। महानगरपालिकाको टिम आएको छ। विशेष गरी एउटा बाँदरले कुकुरलाई टोकेको र त्यसपछि त्यो कुकुरले अरूलाई टोक्न थालेको भन्ने कुरा आएको छ। रेबिज पनि पुष्टि भएर एउटा कुकुर मरेको भन्ने कुरा पनि आएको छ। आज कतिवटालाई हान्ने होला सर?
हामीले 7वटा जतिलाई हान्यो आज।
ए।
एउटा बादलले आएर बादलले टोक्दाखेरि नै फैलिएको हो, त्यसलाई रेबिज देखियो। त्यो रेबिज देखेपछि यो अरूमा पनि सर्यो।
आतङ्कै भइरहेको थियो होइन। अनि त्यसपछि के गरौँ कसो गरौँ त्यो सुनेर सुन्नै नसक्ने यिनीहरूको यो बच्चाहरूको चिच्याइ होइन। अब मान्छे एउटालाई पनि टोकिदियो।
हजुर हजुर
राम्रो कामलाई राम्रै भन्नु पऱ्यो होइन।
हजुर।
यो टोलमा कुकुरहरूको बिगबिगी धेरै छ। योभन्दा अगाडि नियन्त्रण गर्नुपर्ने हो, खासमा अलि ढिलाइ नै भयो, किनकि यसमा म आफै पनि मारमा परेको छु। मेरो बच्चालाई टोकेको पनि छ एकचोटि।
ओहो,
मैले 4वटा इन्जेक्सन लगाउनु पऱ्यो, लाउनु चाहिँ लाएँ होइन, 4वटा लाएँ उहाँ गएर के त्यो टेकुमा गएर।
चारवटा है। टेकुमा कति पर्दो रहेछ? निःशुल्क त होइन नि?
नि जे होस् त्यहाँ अरू यहाँभन्दा सस्तै हो।
ए।
इनकेस कति जति पऱ्यो म एक्ज्याक्टै भए थाहा पाइनँ। अनि जे होस् दुःख दियो नि त, त्यसले गर्दा बच्चाको स्कुल छुट्यो होइन।
हो हो है।
गजब गजब थियो त, केही त्यही दुविधा छैन।
प्राइम मिनिस्टर बनाउनुपर्छ क्या बालेन शाहलाई।
हस् हस् हस्, एकदम।
हामीले प्राइम मिनिस्टर देख्न चाहन्छौँ,
हजुर।
प्राइम मिनिस्टर बनिसक्नु
हामीले देख्नै चाह्यौँ। हामी नेपाली जनताको इच्छा त्यही छ।
भोलिपल्ट बिहानदेखि एकैचोटि एग्रेसिभ भएर आफ्नै बच्चाहरूलाई टोक्न थाल्यो।
भन्नुपर्ने आवश्यक जरुरै छैन। हाम्रो मान्छेलाई त देखिरहेको छ, रिजल्टले देखिरहेको छ नि त।
हो
ल हेर्नु, तपाईँको मेन रोडमा एउटा फोहोरको टुक्रो देखाएको छैन अहिले, ल हेर्नु होइन।
हो है, हो नि।
यो खबर आइसकिसकेपछि के हुन्छ भने यो एउटालाई टोकिसकेपछि त्यसैबाट अर्कोलाई टोक्ने, त्यसो अर्कोलाई त्यसरी नै फैलिने त हो नि यो रोगहरू भनेको त होइन।
हो
फेरि यो लागिसकिसकेपछि त्यसको व्यवस्थापन गर्न र यसको निचोड निकाल्न पनि गाह्रो नै हुन्छ।
हो।
तसर्थ एकचोटि सुरुवात भइसकेपछि यसलाई अन्त कसरी गर्ने त भन्ने त्यो कुरालाई चाहिँ प्रायोरिटी दिएर अगाडि बढ्यो भने चाहिँ अभियसली चाहिँ सकिएला। त्यही हिसाबले चाहिँ हामी अगाडि बढिरहेका छौँ।
वास्तवमा कुकुरप्रतिको माया कस्तो छ भन्ने दिदीले एउटा स्नेह र प्रेम एउटा कुकुरप्रतिको। दिदीले खाना खुवाउँदै हुनुहुन्थ्यो यिनीहरूलाई है?
हजुर, बच्चैदेखि दुध पनि खुवाउँथेँ कि जन्मिया बेलामा।
हजुर। ए, तपाईँले नुन राख्नुभयो नि त्यहाँ, किन दिदी?
होइन, त्यो चाहिँ एउटा हाम्रो संस्कारले, एउटा चाहिँ यिनीहरूको त्यो नुनले गल्छ कि शरीर, अनि चाँडै गलाउँछ नि त नुनले।
ए
अनि त्यही भएर त्यो संस्कारै हाम्रो त्यो नुन र पैसा राखेर चाहिँ गाड्ने संस्कार छ क्या हाम्रो।
ओहो। मान्छेलाई जस्तो गर्ने छ, तपाईँले पनि कुकुरलाई पनि त्यसै गर्नुहुन्छ है?
हजुर हजुर। अब
किन माया दिदी तपाईँलाई यस्तो धेरै?
खोइ मेरो अब मनै त्यस्तै भन्नु पऱ्यो। मलाई किन लाग्छ कुनै सब कराउँछन् किन यस्तो कुकुरको पछि लागेको भनेर, तर म सक्दै सक्दिनँ कि।
अहिले दर्शकवृन्द, हामी यो मिन भवन क्षेत्रमा छौँ। दिदी जुन भावविह्वल हुनुहुन्छ, भनेपछि हिजो पनि मऱ्यो एउटा कुकुर।
होइन, हिजो मरेको यही हो।
ए यही हो, यसलाई व्यवस्थापन हुँदैछ त्यसो भए।
हजुर हजुर हजुर।
तपाईँको भनेपछि सानै कति वर्ष भयो तपाईँले यसरी कुकुरलाई हेरचाह गर्नुभएको दिदी?
मैले त म बिहा गरेर आजदेखिको मेरो घरमा स्ट्रिट डग दुइटा कहिल्यै खाली भएन। बिहा गरेर आजदेखिकै खुवाएको हो होइन।
हजुर,
तर यो पुरै ग्रुपलाई खुवाउन थाले चाहिँ यो भयो 6 वर्ष जति भयो।
6 वर्ष जति भयो।
हजुर।
के शुक्रबार के शनिबार काठमाडौँ महानगरपालिकाले जनताको गुनासो सम्बोधन गर्नको लागि तत्काल टोली खटाउने गरेको छ। के प्राविधिक अथवा चिकित्सकहरू पठाउनु पर्ने हो कि खाद्य विज्ञहरू पठाउनु पर्ने हो कि महानगरपालिकाले यति बेला फिल्डमा जनताको गुनासो आइसकेपछि जति बेलै पनि टोली पठाउने गरेको छ।
म त छक्क परेँ क्या, यो सरकारी निकाय हो कि प्राइभेट हो भनेर एकछिन त्यस्तो भयो क्या, त्यसरी फिल गरेँ क्या। एउटा मैले त्यो बागमती पुलमुनि होइन, यो काठमाडौँको मेन मुटु हो, अनि विदेशी स्वदेशी सबै मान्छे धेरै मान्छेमा लाखौँ आवत जावत हुन्छ।
हजुर।
अनि त्यसलाई यो पुलको मुनिको अलिक फोहोर छ, त्यो नदीलाई बराबर अलिक सुन्दर बनाइदिनु पऱ्यो भनेको होइन।
हो, हजुर
त्यसको 24 घन्टामा उहाँले हेर्नु भएको रहेछ होइन, कहाँनिर रहेछ भनेर।
हजुर।
पुलको मुनि भन्नाले पुलको रोड मुनि भन्नुभएको रहेछ।
ए
मैले भनेको पुलको बिचमा क्या, त्यो नदी बग्ने ठाउँमा त्यो माटो र त्यो झार सफा गरेर मिलाइदिनु पऱ्यो भनेको थिएँ।
ए ए
हजुर मैले खोजेको सर, तपाईँले भने कहाँ भेटेन भन्नुभयो क्या।
ए अँ
अचम्म लाग्यो कि मलाई। ल उहाँले यसो गरेर पनि मलाई कहाँनिर यसरी यसरी गऱ्यो भने यो सरकारी निकाय हो कि प्राइभेट कुनै संस्थाले गरे हुने जस्तो भयो कि भनेको त मैले छक्क परेँ क्या।
एक्सन तुरुन्तै छ क्या होइन, जनताको गुनासो। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 31 अन्तर्गतको यो क्षेत्रमा छौँ।
आलमनगर
वडा सदस्यज्यू पनि हुनुहुन्छ, अशोक केसी वडा सदस्यज्यू, नमस्ते हजुर।
नमस्कार नमस्कार।
भनेपछि कुकुर आतङ्क रहेछ यहाँ होइन?
अरे एकदम कुकुरको आतङ्कमा
मान्छे टोक्यो भनिसकेपछि 3-4 जना टोक्यो भनेपछि त एउटा अलिकति होइन सचेत हुनुपर्ने स्थिति पनि रह्यो।
एकदमै सचेतन हुनुहोस्, किनकि यसले अहिले चाहिँ जति हामीले चाहिँ शङ्का लागेको कुकुरहरू छ, जति शङ्का लागेको कुकुरहरूलाई चाहिँ भ्याक्सिन दिने कार्यक्रम भइरहेको छ।
के गराउँदै हुनुहुन्छ यहाँहरूले अहिले? हजुर हजुर
4वटा अझै भेट्न बाँकी छ।
हजुर।
अब यहाँ अहिले चाहिँ कतिवटा हामीले गऱ्यौँ,
20-25वटा कुकुर
20-25वटा गरिसक्यौँ।
ए
अझ 4वटा चाहिँ हामीले शङ्का लागेको 4वटा गर्न बाँकी छ।
ए
अब त्यसको त्यो कार्य हुँदैछ, हामी खोजेर अहिले गर्दैछौँ।
ओ यस्तो छ, जस्तो काठमाडौँ महानगरपालिकाले विगतमा यहाँहरूको पनि वडा वडामा चाहिँ भ्यासेक्टोमी पनि गर्यो, के अरे बन्ध्याकरण पनि गर्यो र रेबिज विरुद्धको खोप पनि लगायो। काम गरेन कि गरेन क्या खोपले?
होइन, काम त गरेको थियो होइन, काम गरिरहेको पनि छ।
हजुर हजुर।
अब यो त कहिलेकाहीँ अकस्मात हुने कुरा हो।
भनेपछि एउटा चेन्ज छ काठमाडौँ महानगरपालिकामा।
छ छ छ काठमाडौँको मात्रै भयो, अब देशको गर्नुपर्ने भयो।
हजुर।
त्यसको लागि हामीले चाहिँ एउटा सीमित भएन, हामी त अरू जिल्लाको होइन, हामीले चाहिँ बालेन शाहलाई प्राइम मिनिस्टर भनेर भोग्न पाउनु पर्यो।
एउटा महानगरमा सीमित भएर भएन क्या, अब देशैलाई चाहिने जस्तो मान्छे कि।
पाउँ होइन?
मेरो हेलमेटमा चुनावको बेला मेरो फिगर
हामीले देशले चिन्न पर्यो कि उहाँले देशलाई चिन्न पर्यो, देशले उहाँलाई चिन्न पर्यो।
हजुर हजुर हजुर।
तर हामी एउटा महानगर भनेपछि त काठमाडौँ एउटा नगरमा सीमित भयो, हामीले त देशलाई बनाउनु छ नि त, पूर्व पश्चिम सबै
हो।
एउटा महानगर होइन, अब पुरै
ठाउँमा हुन पर्यो
हजुर।
देशभरि
र उहाँलाई चाहिँ सबै अभियान चलाएर प्राइम मिनिस्टर भन्नु पर्यो क्या। अब हामीले
त्यही त।
प्राइम मिनिस्टर भएर।
जनताको लागि उत्तरदायी छ, महानगरलाई मात्रै, अब देशलाई हुनु पर्यो।
एकदम। शुभ नाम म्यामको?
गरिमा पाण्डे।
हस्, thank you so much. सरको शुभ नाम चाहिँ?
मेरो रोहित पाण्डे सर, मेरो घर पश्चिम हो होइन।
ए भनेपछि यहाँबाट त कमसेकम उठाउनु पर्यो भन्ने माग पनि रहेछ नि त होइन?
उठाउनु त
सबभन्दा राम्रो त उठाएको राम्रो, किनकि मान्छेहरू त आतङ्कित भइरहेको छ नि त, भोलि के हो कसो हो कसले टोक्ला। अब हामीले चाहिँ यो कुरा चाहिँ उहाँ पशु विभागमा भन्दाखेरि त्यहाँ चाहिँ एउटा कुनै रुम छैन एउटा सँगै यिनीहरूलाई राख्ने, फेरि त्यो अरू कुकुरहरूसँग राख्दा अरूलाई पनि यसले गर्ने होला, असर गर्ला भन्ने कार्य देखेको कारणले अहिले यसलाई चाहिँ तत्कालीनको लागि भ्याक्सिन लगाएर यसको न्यूनीकरण गर्न खोजिएको छ।
ए ए असर गर्ला। हस्, धन्यवाद सर।
हस्, thank you.
Ashok KC वडा सदस्यज्यू महानगरबाट। विनोद सर नमस्ते, विनोद असामी हुनुहुन्छ।
नमस्ते।
के गर्दै हुनुहुन्छ यसलाई अब व्यवस्थापन कसरी गर्ने कि यो?
नमस्ते। हजुर, व्यवस्थापन त गर्नुपर्ने हो होइन, त्यसको लागि नै हामी लागिपरिरहेको छौँ।
हजुर
हामी खबर आउनु बित्तिकै हामी चाहिँ आइहाल्यौँ फिल्डमा।
हजुर।
सुरुमा त अब सबै कुराहरू त अघि अगाडिकोहरूले भनिसक्नु भयो, हजुरलाई थाहा छ। अहिले पनि अब 4-5वटालाई चाहिँ हालिसकेको छ।
ए
अब यसरी नै अब अझ 3-4वटा चाहिँ बेपत्तै छ भन्ने कुरा आइरहेछ।
हजुर।
अब सकेसम्म खोजी गरेर चाहिँ तिनीहरूलाई पनि अब इन्जेक्सन हालेर भ्याक्सिन हालेर चाहिँ अलिकति व्यवस्थापन केही गर्न सकिन्छ कि भन्ने कुरा हो।
कतिको कम्प्लेनहरू आउने गरेको छ नि महानगरपालिकामा यस्तो कुराहरू?
होइन, कम्प्लेन त आउँछ, आउनु त आइरहेकै हुन्छ यो कम्प्लेनहरू त। कति त यो सुद्धा सहित त घर पालुवाको सुद्धा आउँछ अझ।
हजुर। ए अँ
अब घरपालुवाको व्यवस्थापन त घरपेटी आफैले गर्नुपर्ने हुन्छ त्यो होइन, तर जुन स्ट्रिट डगहरू चाहिँ यो चाहिँ अब महानगरले इनिसिएसन लिएर काम गर्छ, तर सबैको कुरा त लिन सक्दैन।
हजुर हजुर हजुर।
मेरो नाम टङ्केश्वरी ढुङ्गाना।
ए यहाँ व्यवसायी हुनुहुन्छ?
हजुर। अनि त्यसो यसलाई पहिला नै निर्मूल गर्नुपर्ने थियो, अलि ढिलाइ भयो, यसको लागि ठिकै छ होइन। योभन्दा पछि यस्ता केसहरू नआओस्, हजुरहरूले यस्तै अभियान चलाउनु पर्यो।
हो हो। कस्तो छ त यो काम, ठिक छ? बालेनको काम ठिक छ?
ठिक छ, राम्रो छ। राम्रो कामलाई त सेलुटै ठोक्ने हो होइन, नराम्रो कामलाई नराम्रो भन्ने। अझ पनि योभन्दा राम्रो गर्दै जानुहोस्, राम्रो छ।
एकदम। अब यो लाइनमा अथवा तपाईँ हाइवे निस्किँदा केही चेन्ज भएको छ बालेन आएपछि? सफा सुन्दर केही छ?
यस्तो हो, पहिलाको तुलनामा अहिले जे होस् यो एरिया छोडेर अर्को एरियामा गएकोमा चाहिँ यहाँ आउँदा अलिक कन्फ्युज हुन्छ, किन भन्दा पहिलाको भन्दा धेरै फरक छ। हामीले पहिला फोहोरहरू व्यवस्थापन गर्न सकेका थिएनौँ, अहिले जे होस् टोल सुधारले गर्दा नि राम्रो भइरहेको छ। अब बालेनले त गर्नु नै भइहाल्यो, मेन कुरा होइन। अनि राम्रो छ, हामीहरूलाई पनि राम्रो भइरहेको छ, देख्ने मान्छेलाई पनि सुन्दरता छ, आहा भन्नुहोस् न, आकर्षण भइरहेको छ।
एकदमै। हस्, केही सुझाव?
ठिकै छ, यस्तो कामहरू फेरि गर्दै गर्नुहोस्, केही पऱ्यो भने हामी नै छौँ, हजुरहरू पनि साथ दिनुहोस्। यही हो।
एकदम। हस्, thank you.
हस्।
शुभ नाम सरको?
रमेश रावल।
हजुर के प्राविधिकै हुनुहुन्छ महानगरको?
हजुर, म भेटनेरी प्राविधिक। हजुर
ए आज 7वटालाई हान्ने त्यसो भए अनुमान गर्दा?
हजुर। जुन हामीले त्यो कुकुर चाहिँ मरेको छ, मरेको हिजो साँझतिर लगेको, हामी अस्ति नै आयो हो, तर अस्ति आउँदाखेरि हामीले कुकुरलाई भेटाउन सकेन।
ए
पानी परेको थियो एकदम, पानीमा भिज्दा भिज्दै पनि यो सबै एरिया खोज्दाखेरि कुकुर फुत्केर भागिसकेपछि हामीले भेटाउन सकेन।
अँ अँ
अनि हिजोको दिनमा हामीलाई चाहिँ हामीले आउने भनेको हिजो अरू काम भएर हामी आउन पाएन, फेरि यहाँबाट पनि हामीलाई कल आएन।
अँ ए ए
अनि ठ्याक्कै साँझतिर फेरि यहाँबाट कल आएर हाम्रो अर्को साथी आएर हजुर मान्छे पनि टोक्यो 4-5 जना भन्ने कुरा सुन्नुमा आएको थियो।
मान्छे पनि टोकेछ होइन? हो।
अनि आइसकेपछि बिहान चाहिँ हिजो साँझ चाहिँ यहाँबाट लगेको, अनि बिहान चाहिँ त्यो गाडीमा मरेको थियो कि त्यहीँ हामीले त्यहाँ राखेको थियो, त्यो मरेको थियो।
ए
अनि अहिले टेस्ट गरेर हामी त्यहीँबाट भ्याक्सिन बोकेर यता आएको हामीले भ्याक्सिन लाउन भनेर।
ए टेस्ट गर्दाखेरि छ रेबिज देखियो, त्यसो भए पोजिटिभ देखियो।
हजुर, पोजिटिभ देखियो। हजुर।
एकदम राम्रो नि सर, यो छाडा चौपायाले यसो जथाभावी हिँड्दाखेरि एक्सिडेन्ट हुने हुन्छ। तर खास मैले यसो हेर्दाखेरि मैले पहिला चाहिँ भेटेको थिएँ 2-3 वर्ष अगाडि, म ठोकिया पनि थिएँ होइन।
ए
आजभोलि मैले देख्ने गरेको छु यसो अरू कुकुरहरू चाहिँ अलि लखेट्ने गर्छ होइन यो बाटोमा राति चाहिँ प्रायः जसो, अनि टोकिया त छैन होइन, तर लखेट्ने चाहिँ लखेट्छ।
कुकुरहरू कम भयो है। ओहो ओहो
अब म अस्ति त्यो गल्लीमा गइरहेको थिएँ, तर त्यो टाइम टाइममा महानगरको गाडी आएर लगिरहेको हुन्छ, त्यो छोप दिनु गरिरहेको छ।
ठिक छ यो, ठिक छ।
त्यसमा एकदम राम्रो छ, त्यो भन्नै परेन नि होइन। त्यो रेबिज बिरुवा सुई त्यो रेबिजको पनि जोखिम कम हुन्छ होइन। अब सबै मान्छेलाई कुकुरले काट्यो भने रेबिजको सुई लाउनुपर्छ भन्ने जानकारी पनि हुनसक्छ होइन।
अँ
त्यो भएर खोपसोप लगाएको देख्छु। अस्ति 15-20 वटा कुकुर त त्यहाँ गाडीमा हाल्दै छोप्दै गरेको मैले देखाएको थिएँ, मेरो अफिस सङ्गमतिर छ होइन।
ए अँ
त्यो गर्दै एकदम सके आफ्नो क्षमताले भ्याएसम्म गर्दै हिँड्छ होइन। मैले त्यहाँ टिपाएको थिएँ होइन गुनासो, त्यहाँ ऊ राखिदिनु पऱ्यो, ठाउँ ठाउँमा त्यो डस्टबिन राखिदिनु पऱ्यो भनेको थिएँ, त्यसको चाहिँ व्यवस्था भएको छैन कि।
ओहो अँ अहिले विभिन्न वडामा त देखिन्छ, त्यहाँ राखेको पनि छ होइन, अब सबै ठाउँमा पर्यो।
जस्तो कोही मान्छे जस्तो मैले जस्तो छ नि अब यो म हेर्छु यहाँ हिँड्छु, यहाँबाट माथि त बानेश्वर चोक जाने एउटा पनि डस्टबिन छैन होइन, एउटा सिभिलनिर छ होइन।
अँ ए
म अब अस्ति एउटा फ्रुटी खाँदै खाँदै गइरहेको थिएँ, अब त्यो सकिएपछि त्यो बोकेर मैले माथि नै लगेँ कि होइन, फालिदिन्छ हो।
अँ त्यही त, तपाईँले त लानुभयो, उस्तै त फालिदिन्छ होइन, नजिकै डस्टबिन भयो भने त मान्छेले।
त्यही भएर ठाउँ ठाउँमा डस्टबिन राख, चोरी हुने पनि हुन्छ, त्यसलाई के अब कसरी सकिन्छ होइन, चोरी नहुने तरिकाले अब त्यो बिल्डिङ गरेर हुन्छ, ठ्याक्क प्लास्टिक मात्रै निकाल्ने तरिकाले चोरी नहुने हिसाबले होइन।
अँ
अब 2-3 वटा डस्टबिन यहाँ देखाएको थिएँ होइन, त्यो राख्नु त राखेको छ, अब त्यो त पर्याप्त अब बिस्तारै गर्नुहुन्छ होला।
यो चाहिँ 3-4 दिन अगाडिदेखि नै आइरहेको थियो कुराहरू, दाइहरूले पनि हालिरहनु भएको थियो, त्यसपछि नै हामी खोजीनीति गरेर अगाडि बढिरहेका हौँ क्या यो।
एकदमै।
हजुर, व्यवस्थापन चाहिँ भइरहेको छ अब।
अझ पहिलेको भन्दा त काठमाडौँ महानगरपालिकाका धेरै ठाउँमा हिँड्ने हो भने त्यो अलि सामुदायिक कुकुरहरू, सडक कुकुरहरू कमै देखिन्छ होइन एक हिसाबले, किनभने बन्ध्याकरण पनि गरियो र अर्को कुरा रेबिज विरुद्धको खोप पनि लगाइयो भनेपछि अलिकति व्यवस्थित चाहिँ भएको हो कि जस्तो आभास चाहिँ जनतालाई।
होइन, हजुर हजुर हजुर, एकदम एकदम हो। हाम्रो यो कार्यपालिका बैठकबाट पनि निर्णय भएको कुरा हो, स्ट्रिट डगहरूलाई चाहिँ व्यवस्थापन कसरी गर्ने र यिनीहरूलाई बन्ध्याकरण पनि गर्नु जरुरी छ भनेर यसको लागि एउटा टिम नै अलग्गै पनि गठन गरिसकेको छ कि।
हजुर
त्यो हिसाबले चाहिँ त्यो टिमले चाहिँ बन्ध्याकरण गर्नको लागि पनि अगाडि फिल्डमा पनि उत्रिरहेको छ, गए कति आइसकेको पनि छ, रिपोर्ट पनि आइसकेको छ, धेरैले गरिरहेको पनि छ होइन।
हजुर
तर यो हुँदा हुँदै पनि पुरै निर्कुल त भएको छैन नि त, अझ पनि यो पनि कन्टिन्यू छ ल, यता पनि भइरहेको छ होइन। तसर्थ जुन कुराहरू आइरहेको छ, जसरी लागिरहेको छ, यसलाई चाहिँ कसरी निचोड निकाल्ने भनेर त इनिसिएटिभ लिएर त काम गरिरहेकै छ, भइरहेकै छ।
एकदमै। यो बाँदरले टोक्यो भनिसकेपछि हुन त कुकुरमा तपाईँहरूले गर्दै हुनुहुन्छ, स्वयम्भूदेखि पशुपति लगायत जहाँ बाँदरको एरिया बढी हुन्छ नि उनीहरूको जनसङ्ख्या अथवा के अरे उनीहरूको सङ्ख्या है, फेरि जनसङ्ख्या यहाँ मिस्टेक भइगयो होइन, त्यो सङ्ख्या त्यसमा टार्गेट गर्न सक्दैन महानगरले, केही कार्यक्रम ल्याउन सक्दैन?
हजुर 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 मिस्टेक हजुर। होइन, यो यस्तो हो, यो यसको लागि पनि अब कुरा त पुग्नै पर्यो।
हजुर हो
सर्वप्रथम त के छ भने बाँदरहरू कुन ठाउँको कताको हो भनेर चिन्नलाई गाह्रो फर्स्ट अफ अल त होइन।
ए हजुर हजुर
अब यो क्षेत्रमा सुरुमा जेनरली हामी के सोच्छौँ भने पशुपति नजिक भएको भएर पशुपतिको बाँदरहरू आउँछन् कि भन्ने कुरा हो, तर त्यो बाँदर यहाँ आइसकेपछि त्यो पशुपति नै जान्छ भन्ने ग्यारेन्टी त छैन नि त, भोलि अर्को ठाउँमा पनि जान सक्छ, त्यहाँबाट अरूले सार्न सक्ला।
छैन, हो
यसले गर्दाखेरि त्यो ठ्याक्कै निर्कुल गर्न चाहिँ गाह्रो छ क्या यो कुरामा चाहिँ।
हो
तर कुकुरहरू चाहिँ रेगुलर देखिरहने भएको भएर यो ठाउँको कुकुर हो है भन्ने चिन्न सजिलो हुन्छ, तर बाँदरमा त्यो सकेला जस्तो लाग्दैन है मलाई चाहिँ। तर यसको लागि पनि एउटा नीति त बन्ला नि त, यो पनि सोच्नुपर्छ यो पनि।
एकदम एकदम।
हस्, धन्यवाद।
हस् धन्यवाद सर, हस् thank you.
Okay.
सुरुमा बाँदर आयो होइन दुइटा,
कति दिन पहिले होला यो?
हजुर हजुर
यो 16-17 दिन जे होस् 16देखि 21 दिनसम्मको कुरा हो यो होइन।
ए पहिलेको
अनि बाँदर दुइटा घुम्दै आयो। अब यिनीहरू बाँदर देखेपछि त लखेट्ने भइहाल्यो। अनि बाँदरले सोच्यो यो पर्खालमा ऊ बसेपछि यो कुकुरले भेटिँदैन भनेर सोचेर बाँदर त्यहाँ बस्यो।
हजुर
यो कुकुरहरू एकदम माथि माथि उफ्रिन्छ कि।
हजुर
अनि त्यो बाँदरले अब त्यो त्यहाँ उफ्रिएर उनीहरूले त्यो बाँदरलाई तान्यो, तानेपछि पुच्छर तानेर अनि त्यो सब कुकुरले झुमेर त्यो बाँदर दुइटालाई टोक्यो,
पुच्छर तानेछ नि
हजुर
पछारेरै त्यो टोक्यो। टोकेपछि त्यो बाँदरले पनि टोक्यो।
उनीहरूले पनि टोक्यो,
बाँदरको पनि पुरा त्यो गालामा घाउ भएको छ यिनीहरूले टोकेको। अब त्यो बाँदरले फेरि कति फैलाउने हो त्यो आफ्नै ठाउँमा छ होइन।
हजुर हजुर
अब हिजो त्यो जुन मेन चाहिँ हो हिजो चाहिँ समातियो, समातेर अब त्यो कुकुर मर्न पनि मऱ्यो रे भन्ने
हजुर
मऱ्यो मरेपछि
खबर आयो होइन। के 16वटा थियो, 16वटामा दुईवटा अस्ति नै मऱ्यो होइन।
अह भनेको यहाँ थुप्रै कुकुरहरू थियो, 16वटा थियो। किन बसेको यत्रो धेरै यहाँ, किन यो खाली ठाउँ भएर?
किन बसेको होइन कि त्यो खाली ठाउँ भएर होइन कि यिनीहरूको शाखा सन्तान नै यी नै छन्।
खाली ठाउँ भएर।
अनि यो 15
ए तपाईँले हेरचाह गर्ने, कहिलेकाहीँ खाना खाजा खुवाउने?
कहिलेकाहीँ होइन, बेलुका बेलुका म जहिले पनि एक छाक चाहिँ खुवाउँछु कि, एक
सँगै खुवाउनुहुन्छ।
ए
छाक चाहिँ दिँदै खुवाउँछु। मलाई एकदम माया लाग्छ कुकुर, यो पशु पन्छी, कुकुर मात्र होइन पशु पन्छी भनेपछि होइन जम्मा हुन्छन् होइन, यिनीहरू यी नै हो कि उनीहरूको वासस्थान नै।
हो हो, खाना पाएपछि उनीहरू जम्मा हुन्छन् स्वाभाविक ढङ्गले होइन?
किनभने उनीहरूको हजुरआमा हजुरबाउ
हुर्केकै यहीँ रहेछ यहीँ जन्मियो।
यिनीहरूको पुस्तौँदेखि।
जिजू हजुर बाउ हजुर आमा सबै यी नै जन्म्या हुर्क्याहरू हो कि।
सबै चिन्नुहुँदो रहेछ त।
अब मैले खुवाइरहेको वर्षौँपछि म सबैलाई चिन्छु होइन।
ए
अनि त्यही भएर अब यिनीहरू त्यो जुन यिनीहरूलाई जन्माउने त्यो रेबिज भएको कुकुरलाई पनि फ्यामिली प्लानिङ गराउन खोजेको भाग्यो, भागेर फ्यामिली प्लानिङ गराउन सकेन। त्यसपछि यिनीहरूले 15वटा जन्माइदियो कि, तिनवटालाई समाउनु सकेन, तिनवटाले पाँच पाँचवटा गरेर 15वटा जन्माइदियो।
ए
त्यसमा 7वटा बचेको, 7वटा बचेकोलाई टोक्नु टोकेर त्यो आतङ्क नै मच्यो।
ए
अनि मलाई त यो
कति दिन अगाडिको कुरा गर्दै हुनुहुन्छ तपाईँ?
अस्ति राति, अस्तिको राति, 3 दिन अगाडि, हिजोको अगाडिको राति।
3 दिन, यो हिजोबाट एक दिन अगाडिको कुरा।
शुभ नाम चाहिँ के हो तपाईँको म्याम?
अब ठुलो मेरो उषा श्रेष्ठ।
ए ल धन्यवाद सर, नमस्ते हजुर।
हजुर नमस्कार, म आलोना टोल सुधारको अध्यक्ष यस क्षेत्रको, अब डिआर पोखरेल।
हजुर शुभ नाम सरको?
हजुर हजुर, रेबिजको आतङ्कै भन्छु मैले चाहिँ, किनभने रेबिज पुष्टि भइसकेको अवस्थामा यसको हिस्ट्री त थाहा पाइसक्नु भएको हजुरले।
ए एकदमै
यो चाहिँ मुख्य गरेर चाहिँ म कहाँ चाहिँ अस्ति राति खबर आयो 10 बजीतिर, हाम्रो त्यो दिन दर प्रोग्राम थियो टोल सुधारको, अनि त्यहाँ हामी सबैजना थियौँ, हाम्रो त्यति बेर चाहिँ खबर थिएन।
ओहो। अलिकति वास्तवमा विगतको भन्दा त सामुदायिक कुकुरहरू अलिकति घटेको पनि होला, किनभने काठमाडौँ महानगरपालिकाले पोहोरदेखि नै कतिपय अवस्थामा चाहिँ रेबिज विरुद्धको खोप लगाउने र भ्यासेक्टोमी पनि गरेको यार, बन्दाकरण पनि गरेर होइन भन्ने।
यस बन्ध्याकरणलाई अलिक प्रभावकारी चाहिँ भयो, धेरै त्यो बच्चै नहुने अवस्था भएको हुनाले।
हजुर
तर जति हुनुपर्ने केही चाहिँ छुटे, अघि मैले भने जस्तै केही चाहिँ छुटे कि त्यो छुटेकोले पनि बच्चा जन्माइराखेको, यहाँ चाहिँ वृद्धिको कारण त्यो पनि हो।
ओहो हजुर
अब तलको यो फाँटको आलोकनगरतिर चाहिँ त्यति धेरै छैन, छन चाहिँ छ, तर त्यो बन्ध्याकरण गरिसकेको छ धेरै जसो, बच्चा छैन।
ए
रेबिज भइसकेपछि हिजो बल्ल बल्ल त्यो कुकुरलाई एउटा चाहिँ धेरै ठाउँमा पहल गरेर ल्याएर त्यो ट्याप आएर उहाँको टिम आएर गर्नु त्यो लिएर जानुभयो, मऱ्यो। आज त्यो टेस्ट गराउनु भयो, पोजिटिभ रिपोर्ट आयो, रेबिज भएकै हो।
अह
जसले रेबिजले टोकिसकेपछि त्यो खास गरी निकै हुने भन्ने हुँदैन, त्यो रोग आए लागिसकेपछि त्यो निको हुँदैन, मर्छ नै।
ओहो
अनि मैले डक्टरलाई चाहिँ डाक्टर पूजा भन्ने हुनुहुँदो रहेछ यो हेर्ने, यो काठमाडौँ महानगरपालिका पूजा खनाल, अनि उहाँलाई पनि कुरा गऱ्यौँ हामीले।
अह ओ डाक्टर पूजा खनाल। हजुर
गर्दाखेरि उहाँहरूको त्यहाँ यहाँबाट यो धेरै कुकुर उठाएर लाने राख्ने ठाउँ छैन अरे।
ए
अब उहाँको अहिलेको ट्रिटमेन्ट भनेको चाहिँ मात्रै त्यहाँबाट आएर इन्जेक्सन लगाएर जाने, त्यो भनेको रेबिज लागिसकेकै कुकुरलाई इन्जेक्सन दिएर त खासै फाइदा चाहिँ हुँदैन रहेछ।
ए
उहाँलाई सोधेँ मैले त्यो कुरो पनि, त्यो त होल्डिङ सेन्टर चाहियो, त्यो चाहिँ गरेन भनेदेखि यो विकराल अवस्था आउने सम्भावना रह्यो।
यसको होल्डिङ सेन्टर चाहियो चाहियो होइन त
यो टोलको तर्फबाट म अब एउटा टोलको प्रतिनिधिको रूपमा चाहिँ म हाम्रो टोल सुधार समितिको अध्यक्ष डिआर सरलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु, किनभने उहाँको अथक प्रयासले गरेर कुकुर पनि समाइयो होइन। अब अरू गर्नुपर्ने प्रक्रिया पनि हुँदैछ। र डिएसपी साहबलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने त्यो अस्ति रातभरि यहाँ टोलको मान्छेहरू सुत्न सक्ने स्थिति थिएन, कोलाहलै मचिएको थियो। उहाँले गस्ती पुलिस पठाइदिनु भएर धेरै सहयोग गरिदिनु भएर हामी ढुक्कले सुत्न सक्ने अवस्था भयो। त्यही भएर उहाँलाई र डिआर सरलाई चाहिँ हाम्रो टोल सबैको तर्फबाट धेरै महानगरबाट पनि सहयोग गर्नुभएको छ।
उहाँहरूको अनि महानगर पनि सहयोग गर्नुभएको छ,
त्यसको लागि चाहिँ सबैलाई एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु।
तपाईँलाई कता के त्यो हातमा डाम बस्छ दाँतको भन्दै हुनुहुन्थ्यो त, सुई लाउनु भयो?
हजुर, अस्ति त्यो सुई लगाइसकेँ मैले, सुई लगाइसक्यो।
सुई लाउनु भयो है
अनि म बच्चा बेलामा पनि लगाएको भएर 2 डोज ला पुग्छ अरे भनेर 2टा सुई लाएँ, टिटानसको लाएँ।
अहिले कुकुर? हजुर
टिटानसको त 24 घन्टामा लाउनु पर्ने लाएँ। अनि यो रेबिजको चाहिँ त्यो पनि अब अलिकति अवेरनेस होस् भनेर म भन्दैछु है। रेबिजको चाहिँ 72 घन्टाभित्र लाउनु पर्ने रहेछ, मैले त्यो 72 घन्टामा लाएँ।
हजुर
अनि टिटानस चाहिँ 24 घन्टाभित्र लगाइहाल्नु पर्ने रहेछ, त्यो पनि लाएँ मैले होइन।
ए अँ
मलाई टोक्छु भने टोक्या होइन, मैले दिनदिनै खाना खुवाइरहने कुकुर हो होइन। अब त्यो अब जस्तो हाम्रो मान्छेहरूलाई पनि घाउ हुँदा कसैले यसो छुन खोज्यो भने मलाई नछौ भनेर हामी हट्छौँ नि, त्यस्तै उसले पनि नछौ भन्ने किसिमले त्यो गर्न खोजेको, उसको मुखभित्र मेरो के अरे मेरो हात उसको दाँत पऱ्यो कि, त्यो भएर अलिकति त्यो दाँतको चाहिँ दाम बस्यो कि।
हजुर हात दाँतमा अनि अलिकति चोट लाग्यो। हजुर।
अनि तर पनि अब सुई चाहिँ लाउनै पऱ्यो होइन, लाएँ। अब त्यो उसलाई रेबिज भएको हो वा अब त्यो डिस्टेम्पर भएको हो त्यो पनि थाहा भएन, गाडीले हिर्काएको हो कि अब के खुट्टा लङ्गडो लङ्गडो थियो। अस्ति पनि एउटा कुकुर लङ्गडो भएर त्यस्तै भएको बेलामा हामीले 5वटा एन्टिबायोटिक र 5वटा पेन किलर दिएर त्यो चाहिँ सोझो कुकुर थियो, दिनदिनै नै समाएर त्यसरी सुई दिएर निको पारेर अहिले ठिक भएको थियो। अब यो रेबिजले गरेर बिचरा कुकुरहरूको बिजोग छ है।
होइन?
मैले त बालेन शाह मेयर साहबलाई भेट्न नै खोजिरहेको छु कि, किनभने मैले यहाँ यो टोलको कुकुर जसलाई जे समस्या परे पनि कति कुकुरहरूलाई बाइकले हिर्काएर, गाडीले हिर्काएर खुट्टा पलपलै पर्ने गरेर लङ्गडो लङ्गडो भएको स्थिति थियो होइन।
अह हजुर हजुर।
जब त्यो महानगरपालिकामा हामीले रिक्वेस्ट गर्छौँ नि उपचारको लागि गर्दाखेरि उहाँहरू आउनुहुन्छ, सुई दिनुहुन्छ, तर त्यहाँ अब टेकुमा त महानगरपालिकाले बजेट दिएर नै त्यहाँ यो सामुदायिक कुकुरको लागि भनेर नै खोलेको ठाउँ हो नि होइन।
हो हो। ठाउँ राखेको छ। हजुर हजुर।
जब बजेट छ त्यहाँ व्यवस्थापन गर्नुपर्छ भनेर नियम छ भने त्यहाँ किन फुल्ली व्यवस्थापन हुँदैन? कि बजेट नपुगेको हो कि त्यहाँलाई बजेट नपुगेको भए?
जस्तो पोहोर मात्रै महानगरपालिकाले पनि भ्यासेक्टोमी बन्ध्याकरण गर्यो क्यारे होइन, विभिन्न सङ्घ संस्थाहरूलाई झन्डै 12-13 मैले समाचार पनि पटक पटक बनाएँ होइन, जस्तो स्नेहाज केयर भयो, अब क्लिन नेपाल पनि हो कि जे होस् 12-14वटा संस्थालाई चाहिँ होइन उनीहरूलाई चाहिँ जिम्मा दिएको थियो क्या, एउटा कुकुर बराबर 2700 कति चाहिँ उपचार बन्ध्याकरण गरेको र रेबिज विरुद्धको सुई लगाएको त्यस्तो खालको फी तिरेरै महानगरले गरायो नि त्यो।
हजुर, क्लिन नेपालले फ्यामिली प्लानिङ गराउँदैन। हजुर, होइन, त्यो त प्रशंसा योग्य नै छ होइन।
हजुर हजुर
त्यो यो वर्ष एकदमै उहाँहरूले त्यो फ्यामिली प्लानिङको लागि चाहिँ धेरै नै गर्नुभएको हो। त्यसमा चाहिँ म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन।
हजुर हजुर
र त्यो फ्यामिली प्लानिङमा चाहिँ धेरै फोकस भएको छ, त्यसमा हाम्रो कम्प्लेन छैन।
हजुर
अब कति अब एक दुईवटा कुकुर त समाएर समाउनै नसक्ने स्थितिको पनि छ, अब त्यस्तोहरू छुट्या छ होइन।
हुन्छ। हजुर
समाउन सक्ने जति कोही पनि छुट्या छैन, त्यो चाहिँ एकदमै प्रशंसा योग्य छ। त्यो गरेको कामलाई त गरेको भन्नु पर्यो होइन।
हो हो।
त्यो फ्यामिली प्लानिङ चाहिँ एकदमै तदारुकता साथै भएको छ, त्यसमा कुनै पनि कम्प्लेन छैन।
हजुर।
तर जुन यो अब सामुदायिक यो स्ट्रिट डगहरू त बाइकले हिर्काउँछन्, ढुङ्गाले हिर्काउँछन्, घाइते भइरहेको अवस्था छ कि, तर तिनीहरूलाई टोटल उपचार त हुनु पर्यो नि।
ओहो।
जब त्यहाँ तिनीहरूकै लागि भनेर हस्पिटल खोलेको छ भने त्यहाँ व्यवस्थापन राम्रोसँग हुनु पर्यो। बजेट पुगेको छैन भए बजेट त्यहाँलाई पनि जस्तो यो मान्छेको लागि त्यत्रो करोडौँ करोड बजेट छुट्याइन्छ भने बिचरा त्यो अबोध कुकुरहरूको लागि किन अलिक बजेट नथप्ने त होइन र?
हो हो।
जति बजेट त्यहाँलाई चाहिन्छ त्यो दिएर त्यहाँ लगेको कुकुरहरूको चाहिँ राम्रो व्यवस्थापन होस् र राम्रो उपचार होस् भनेर भन्न चाहन्छु म कि।
एकदमै।
किनभने मैले धेरैचोटि त्यहाँ रिक्वेस्ट गरेँ, आउनुहुन्छ, सुई दिनुहुन्छ उहाँहरूले, त्यो जुन नगरेको होइन, तर उहाँहरू आफै जुन सुई दिन आउनुहुने व्यक्ति हुनुहुन्छ नि, उहाँहरू आफैले के भन्नुहुन्छ भने त्यहाँ लगेर कुकुरलाई मार्नु मात्रै हो, हामी त्यहाँ मार्नलाई कुकुर लाँदैनौँ, त्यहाँ कुकुर राख्ने ठाउँ नै छैन, हेर्ने कोही नै छैन, सबैजना फिल्ड वर्क भनेर जान्छन्।
अह। नगरेको होइन। हो हो। अँ अँ
अब कतिको फिल्ड वर्क हो त्यो अब थाहा भएन।
अँ
अब हुन त फिल्ड वर्क भनेपछि यो स्ट्रिट डगहरूको त फिल्ड वर्क हो, तर वास्तविक फिल्ड वर्क हो कि यो यत्तिकै टार्ने झारो टार्ने फिल्ड वर्क हो र आफ्नो काममा लागेर फिल्ड वर्क भनेर देखाइदियो सक्यो होइन, त्यो हो।
हो हो अह।
त्यसको लागि चाहिँ मैले मेयर साहबलाई एकदमै रिक्वेस्टै गरेर भेटेर रिक्वेस्ट गर्न चाहेको थिएँ, आज मौका मिल्यो। त्यसको लागि अब भाइलाई पनि हजुर अब भाइको मिडियाबाट मेयर साहबसम्म पुर्याइदिनुहोस् होइन।
ओहो। भनिदिनु होला, हामी यो कुरा पक्कै पनि सम्प्रेषण गर्नेछौँ। अँ। हजुर
एकदमै यो स्ट्रिट डगहरूको बिजोग छ, बिजोग छ होइन। हुन त अब मेयर साहबले आफ्नो तर्फबाट कोसिस त गरिराख्नु भएको छ, त्यो अब बुझेको छु होइन।
हजुर।
तर पनि अब जुन त्यहाँ जुन यो स्ट्रिट डगको लागि भनेर व्यवस्थापन भनेर त्यहाँ व्यवस्था गरेपछि त्यसको लागि चाहिँ जति चाहिने बजेट छुट्याइदिनुहोस्। त्यहाँ त्यो लगेको कुकुरहरू यहाँ घाइते कुकुरहरूलाई त्यहाँ लगेर हजुर कुकुरहरूलाई फुल्ली उपचार होस् होइन।
बेवारिसे घाइते कुकुरहरूलाई पनि। अँ अँ अँ।
र त्यहाँ लगेपछि उनीहरूको खानाको व्यवस्था, उनीहरूको त्यो जुन सरसफाइसँग राख्ने त्यो पनि राम्ररी व्यवस्था होस्। त्यहाँ चाहिँ मेयर साहब एकचोटि गएर आफैले एकचोटि चाहिँ हेर्नुहोस् भनेर म रिक्वेस्ट गर्न चाहन्छु कि मेयर साहबलाई।
एकदमै। हस्, ल धन्यवाद यहाँलाई। हस्, thank you so much.
हजुर, हस्, धन्यवाद।
हस्, thank you so much.